तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डले फर्काउन वार्ता गरेका दुई मन्त्रीको बालुवाटारमा खोजी। यो रामकुमारी झाँक्रीको मात्रै गिरफ्तारी होइन, आन्दोलनमाथिको हमला पनि हो, पुष्पकमल दाहाल। प्रधानमन्त्री केपी ओलीले द्वन्द्व निम्ताउन खोजे माधव कुमार नेपाल। बुटवलमा 2 लाख जनता उतार्ने ओलीसम्मको दाबी। अब केपी ओली कमरेड रहेनन्, पुष्पकमल दाहाल प्रचण्ड। रामकुमारी झाँक्री रिहा हुने बित्तिकै प्रधानमन्त्री ओलीलाई दिइन् ठाडो धम्की। र भागीरथीको हत्यामा संलग्नलाई कारबाही माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले प्रहरी हिरासतबाट रिहाईपछि राष्ट्रपति विद्यादेवी भण्डारीका गतिविधिप्रति आफूले दिएको अभिव्यक्तिमा कुनै पश्चाताप नभएको बताएकी छिन्। अहिलेको लोकतान्त्रिक व्यवस्थाका लागि आफूहरू लडेको र आगामी दिनमा पनि लड्ने भन्दै झाँक्रीले भनिन्, लोकतन्त्रको पक्षमा लडिरहेको मान्छे हो म, जसले संविधानको धज्जी उडाउँछ, विधिलाई मान्दैन, त्यस्ता प्रवृत्तिको विरुद्ध आज पनि हामी सडकमै छौँ। संवैधानिक राष्ट्रपति संस्थाप्रति आफ्नो सधैँ सम्मान रहेको र त्यसमा जाने व्यक्तिहरूको आलोचना गर्दा कुनै पश्चाताप गर्न नहुने झाँक्रीले बताएकी छिन्। संविधानले व्यवस्था गरिएको संवैधानिक पदहरूका प्रति हाम्रो जहिले पनि सम्मान छ। त्यहाँ रहने व्यक्तिहरूका क्रियाकलापका प्रति आलोचना भएको हो, त्यसमा सिगरेट गर्नुपर्ने कुरा केही छैन। उनले भने, राष्ट्रपति सम्मानीय संस्था हाम्रो आन्दोलनद्वारा स्थापित गरिएको राष्ट्रको सर्वोच्च संस्था हो। संवैधानिक राष्ट्रपति जहिले पनि सम्मान नै छ। संवैधानिक पदहरूमा पुग्ने पात्रहरूका गतिविधिमाथि प्रश्न गर्नुपर्ने उनको भनाइ छ। राष्ट्रपति संस्था हाम्रो आन्दोलन लडाईँले स्थापित गरेको हो, तर त्यहाँ पुग्ने पात्रहरूले जे प्रवृत्ति देखाउँछन्, संविधान र कानुनको धज्जी उडाउँछन्, तिनका प्रतिको लडाईँ सडकमा बाँकी छ। राष्ट्रपति भण्डारीको आलोचना गरेको भन्दै प्रहरीले बिहिबार बिहान झाँक्रीलाई पक्राउ गरेको थियो, तर चौतर्फी विरोध भएपछि प्रहरीले उनलाई साँझ मात्रै रिहा गरेको छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाको अर्को समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली अहिले कमरेड नै नरहेको दावी गरेका छन्। पार्टी एकता भएदेखि नै ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई आफूतिर लाग्ने कि प्रचण्डतिर लाग्ने भनेर प्रश्न गर्ने गरेको उल्लेख गर्दै प्रचण्डले केपी ओली भनेको एमाले अनि प्रचण्ड भनेको माओवादी भनेर नबुझ्न आग्रह गरेका छन्। काठमाडौँको चाबहेल स्थित एक पार्टी प्यालेसमा आयोजित नेकपाको सोलुखुम्बु जिल्लाको प्रशिक्षण भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीको विधि प्रक्रियालाई मिचेर ओलीले गरेको भरमको खेती अब धेरै दिन नटिक्ने चेतावनी समेत दिएका छन्। हामी कोही भ्रमित हुन जरुरी छैन। उनले भने, हाम्रो यो पार्टी एकताको निरन्तरता हो, सुदृढीकरण हो। पार्टी एकता विरोधी विघटनवादी बिर्सनवादी चोइटिएर गएको हो भन्ने तथ्य नै सत्य हो। हामी सबै त्यही सत्यको पक्षमा दृढतापूर्वक उभिन जरुरी छ। केपी ओलीतर्फ लक्षित गर्दै प्रचण्डले पार्टीभित्र लोकतन्त्रको अभ्यासलाई नमान्ने मान्छेले देशको लोकतन्त्र पनि नमान्ने आरोप लगाएका छन्। पार्टीको बैठकमा आएनन्, बैठक बसौँ भन्दा पनि मानेनन्। प्रचण्डले भने सहमति गरेनन् अनि बहुमतको निर्णय पनि मानेनन्। उनले थपै पार्टीभित्रको लोकतन्त्रलाई नमान्नेले देशको लोकतन्त्र पनि मान्दैन। सरकारले आफ्नै पार्टीका नेताहरूले काम गर्न नदिएपछि संसद विघटनको निर्णय गर्नु परेको भन्ने प्रधानमन्त्री ओलीको तर्कमाथि प्रचण्डले हामीले काम गर्न नदिएको भए संसदमा गएर भनेको भए हुने थिएन भनेर प्रश्न गरेका छन्।
दर्शकबिन, त्यसगरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले बनाएका दुईजना मन्त्री फर्कन लागेको दावी गरेपछि ती को हुन् भन्ने चासो बढेको छ। यसले प्रधानमन्त्री निवास बालुवाटारमा समेत चासो बढेको छ। बालुवाटारले तिनको खोजी थालेको बुझिएको छ। प्रचण्डले ढुक्कका साथ दुई मन्त्री फर्कने बताएका थिए। उनले हिजो भिरकुटी मण्डपमा आयोजित नेकपाको प्रचण्ड नेपाल समूहको विरोध सभामा बोल्दै दुई मन्त्रीको आफूसँग वार्ता समेत भइरहेको बताएका छन्। ठूलो संख्यामा फर्कने क्रम चलेको उनको भनाइ थियो। हामी कहाँ फर्कनेको लामो लिस्ट छ, प्रचण्डले भने। उहाँले नै बनाएका दुईजना मन्त्री फर्कन मसँग वार्ता गरिरहेका छन्। दुई मन्त्री फर्कनका लागि प्रचण्डसँग समेत कुराकानी गरिसकेको विषय उठेपछि तिनको पहिचान गर्न खोजिएको छ। प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्दा पूर्व माओवादीबाट 5 जनालाई मन्त्री बनाएका थिए। तीमध्ये गृहमन्त्री रामबहादुर थापा बादलले प्रचण्डलाई जावलाखेलको जुमा लगेर थुन्ने चेतावनी दिइसकेका छन्। प्रभु शाह पनि प्रचण्डको आलोचनामा उत्रिएका छन्। ऊर्जा मन्त्री टोपबहादुर रायमाझी पनि प्रचण्ड विरुद्ध कडा अभिव्यक्ति दिँदै आइरहेका छन्। यतिबेला प्रधानमन्त्री ओलीसँग गृहमन्त्री थापा बादल भने असन्तुष्ट छन्। विशेष गरी युवा सङ्घको पुनर्गठनमा उनको पक्षधरले बहिष्कार गरेको छ। यसबाट बादल आफूले मन्त्री बनाएका दावा लामासहित फर्कने अनुमान लगाउन थालिएको छ। सरकार छाडेर जाने सम्भाविततामा टोपबहादुर रायमाझी, प्रभु शाह, मणिचन्द्र थापा र गौरीशङ्कर चौधरी पनि हुन सक्छन्। उनीहरू सबै विगतमा प्रचण्डसँग नजिक थिए। रायमाझी र शाह फर्कने सम्भावना कम नै छ, तर राजनीतिक सम्भावनाको खेल भएकाले आश्चर्यजनक लाग्ने घटनाहरू हुन सक्छन्। गुट परिवर्तनमा पनि त्यस्तै हुन सक्छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध अब लाखौं मानिस सडकमा आउने दावी गरेका छन्। नेकपाको काठमाडौँमा गरेको आमसभामा नेकपा अध्यक्ष दाहालले जरुरी परे सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा गर्ने चेतावनी दिएका छन्। प्रचण्डले भने, केपीजी देख्नुभयो आमसभा कस्तो हुन्छ, विरोध र प्रदर्शन कस्तो हुन्छ, जनताको पीडा बुझ्नु भएन भने सिंहदरबार र बालुवाटार घेर्ने दिन पनि आउनेछ। जरुरी पर्यो भने सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा छिटै गर्नेछौँ। प्रतिनिधि सभा पुनर्स्थापना नभए देशमा आँधी हुरी आउने, त्यसलाई कसैले पनि रोक्न नसक्ने अध्यक्ष प्रचण्डले चेतावनी दिएका छन्। सर्वोच्च अदालतले अब छिट्टै संसद पुनर्स्थापनाका लागि फैसला नगरे बालुवाटार घेर्ने प्रचण्डले धम्की दिएका छन्। अध्यक्ष प्रचण्डले अन्तिममा भने, हाम्रा सम्मानित संवैधानिक निकायले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून्, कसैको डर धाक धम्की नहेरुन्, जनताको भावना पढुन्, यति हो अनुरोध छ। र केपीलाई हाम्रो अनुरोध के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। बुधबारको कार्यक्रममा 5 लाख मानिस आएको सूचना आफूसँग रहेको अध्यक्ष दाहालले बताएका थिए। केपी ओलीसँग अहिले पनि सच्चिने बाटो रहेको भन्दै तुरन्त राजीनामा दिन अध्यक्ष दाहालले सुझाव दिएका छन्। राष्ट्र भनेको कुर्सी नभई जनता भएको अध्यक्ष दाहालको तर्क छ।